श्रम संस्कृति पार्कमा एक प्रकारको छुट्टै उल्लास देखिएको छ, एक प्रकारको छुट्टै खालको सजावट देखिएको छ। यो किन भन्ने कुरा यहाँलाई म जानकारी दिने नै छु।
पहिला पहिला हामी यसरी ढाकर बोकेर हिँड्थ्यौँ क्या।
तपाईँ बोक्नुभयो? कहाँ पहाड तपाईँको?
पहाड त पहिले यतै सङ्खुवासभा उता।
ए भनेपछि सङ्खुवासभा कुन ठाउँ?
सङ्खुवासभा हाम्रो यता स्याबनपट्टि पर्छ।
ए भनेपछि यसरी बोक्नुहुन्थ्यो है?
ए नुन लगेर खाएको
त्यो बेलामा।
गरेर आज चाहिँ अलिकति यो हाम्रो श्रमदान अलिक बृहत गरौँ भनेर मैले हिजो सूचनामा पनि म्याक्सिमम् लगाएको थिएँ अनि इन्डिभिजुअल पनि हाम्रो सरहरूलाई फोन गरेको थिएँ, सायद तपाईँहरूले समाचार पाउनुभयो र आज त्यही अनुसार अलिकति हाम्रो के अरे एटेन्डेन्स पनि निकै देखिन्छ। धन्यवाद यहाँलाई। फेरि यो गोर्खा चौतारी दर्ताको लागि हामीले एउटा के अरे कानुनी प्रोसेस पनि हामीले सुरु गर्दैछौँ र यसको लागि चाहिँ हाम्रो कर्ण सरले लिड गर्दै हुनुहुन्छ र त्यसको लागि स्ट्रेन्थ हाम्रो अलिकति पुग्नुपर्ने हुन्छ। त्यो स्ट्रेन्थको कतिजना हामीले अस्ति एटेन्ड भएको छु र चाहिएको स्ट्रेन्थको लागि चाहिँ अहिले हजुरहरूले पनि हाम्रो कर्ण सरलाई पनि यसो भेटिदिनु होला हजुरको नाम।
1980मा चाहिँ हाम्रो दुई फेजमा भर्ती भएको थियो। फेज 1 र फेज 2मा हाम्रो पूर्ण सरहरू पर्नुहुन्छ है, एक सालमा दुई। किनभने त्यसमा पनि सबैभन्दा धेरै भर्ती हुने चाहिँ हामी थियौँ। इन्टेक 1 80को 700 जना, तपाईँको 3395बाट 4095सम्म हेर्नुहोस् त।
अब उपरान्त हजुरहरूकोमा कोही ठोकिन आउनुहुन्छ भनेदेखि अब चाहिँ यो भित्र के पनि छैन भनेर हजुरहरूले मेसेज पास गरिदिनुहोस्। पहिलो नम्बर कुरो। दोस्रोमा अहिले विशेष गरी यो मेन चौतारीको शिलालेख धमाधम हुँदैछ। हाम्रो ललित साहबले लिड गर्दै हुनुहुन्छ। उहाँहरू जम्मा 4जनाको टिम हुनुहुन्छ, तर धेरै जस्तो अब उहाँ मात्रै कुदिराख्नु भयो देख्दैछु। प्लिज अलिकति हेल्प मद्दत गरागर गरौँ। अनि तपाईँ हामी पनि भ्याएको बेला गएर हेरौँ। हिजो हामी त्यहाँ गएर हेरेको मेन पावर अलिक कम्ती रहेछ।
हाम्रो काम गर्ने बाटो चाहिँ आज चाहिँ यो भनेको चाहिँ हाम्रो पछिको सबैभन्दा ब्युटिफुल पार्ट, एन्ट्रेन्सको ब्युटिफुल पार्ट चाहिँ यो हुन्छ हाम्रो। किन धेरैभन्दा धेरै मान्छे यहाँबाट छिर्नुहुन्छ, will chair उताबाट छिर्नुहुन्छ होइन। उता काम हामीले गर्नु पर्दैन, त्यो कन्ट्र्याक्टको काम हो। कन्ट्र्याक्ट काममा हजुरहरूलाई म छुवाउँदिनँ। यो चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँ ल्यान्डस्केपिङ चाहिँ अब हामी आफैले गर्नुपर्ने हो, हाम्रो श्रमले गर्नुपर्ने भएको कारणले गर्दा यो ल्यान्डस्केपिङ चाहिँ तपाईँको यो अहिले म उभिएको लेभलबाट यसरी स्टेप स्टेप बाई झर्छ र यसलाई चाहिँ हामी त्यही अनुसार फिल गर्दै जानुपर्ने हुन्छ। यहाँ भत्काएर यसलाई अलिकति लेभलिङ गरेर गर्नुपर्ने हुन्छ। अनि यो माटो चाहिँ तपाईँको हामीले यो ढिस्का छ नि, यो ढिस्काको माटोहरू सबै यता सार्छौँ।
धरान अब श्रमदानले अगाडि बढिसकेको छ, श्रम अभियानले अब धरान यसरी नै निरन्तर अगाडि बढिरहेको छ भन्ने उदाहरण हो दर्शक महानुभाव यो है। हेर्नुहोस् त यसरी तीव्र गतिमा उहाँहरूको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज खुसीको खबर पनि सुनाउँछु र विशेष गरेर आज श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा आइपुगेको छु। आज श्रम संस्कृति पार्कमा एक प्रकारको छुट्टै उल्लास देखिएको छ, एक प्रकारको छुट्टै खालको सजावट देखिएको छ। यो किन भन्ने कुरा यहाँलाई म जानकारी दिने नै छु र तपाईँले थाहा पाइसक्नु भएको छ। आज श्रम संस्कृति पार्क जनताले बनाएको यो श्रम संस्कृति पार्कमा टिकट लागू भएको आज एक वर्ष पुग्दैछ र त्यति मात्रै नभएर मेयरको जन्मोत्सव पनि आज परेको छ। त्यसले गर्दा श्रम संस्कृति पार्क झिलिमिली भएको छ। यतिखेर यहाँले देखिरहनु भएको छ, अत्यन्त रङ्गीचङ्गी बेलुनले सजिएको छ। यहाँले देखिरहनु भएको छ यतिखेर अत्यन्त यसरी चाहिँ सजाइएको छ। दर्शक महानुभाव, म यहाँलाई देखाउँदै श्रम संस्कृति पार्क प्रवेश गराएँ र अब यतातिर चाहिँ आज खास गरेर चाहिँ म तपाईँहरूलाई स्पेसल्ली यहाँनिर यो श्रम संस्कृति पार्कमा बनेको श्रमदान चौतारा मैले पुऱ्याएको छु। यो श्रमदान चौतारामा एक प्रकारले अहिले यहाँ मजाले अनावरण गर्न तयारीमा च्याब्रुङ राखिएको छ र त्योसँगै मास्तिरपट्टि किसानको प्रतिमा राखेको छ र यो ठाउँ हिजो गेग्रान भाव क्षेत्र आज यति सुन्दर बनेको छ। यतातिर घुम्न आउनेहरू बिहानै आइपुग्नु भएको छ। म यतातिर यहाँलाई लिएर जाँदैछु। तर यो अहिले चाहिँ यो पात झरेर अलिकति फोहोर भएर रहेछ यहाँ। यतिखेर पात झर्ने सिजन पनि हो है।
यसरी अगाडि म लिएर जाँदैछु।
अहिले मजाले बनाएछ।
हजुर नमस्कार, कहाँबाट आउनुभयो?
यहीँ धरान हो, चतरालाई।
धरानै हो, चतरालाई।
हजुर, एकदम राम्रो।
कस्तो लाग्यो यहाँको यस्तो हेर्दाखेरि है? यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको नाम।
हजुर, म प्रताप सिंह तामाङ, चतरा लाइन 12 नम्बर वार्ड।
हजुर, कस्तो लाग्यो यहाँ यसो हेर है?
एकदम ठिक लाग्यो, एकदम ठिक लाग्यो।
यो चाहिँ हेर्नु न, यतातिर बाँसको खबेटाको छाना, गाउँघरको याद आउने गरी होइन?
अन्त
भालु बाँस होला यो त, अलिक ठुल्ठुलै छ
हो होला। यो कति राम्रो छिपेको झन् त्यो केटाकेटी त।
है।
पहिला पहिला हामी यसरी ढाकर बोकेर हिँड्थ्यौँ क्या।
तपाईँ बोक्नुभयो? कहाँ पहाड तपाईँको?
पार त पहिले यतै सङ्खुवासभा, यता
ए भनेपछि शङ्करसभाको कुन ठाउँ?
सङ्खुवासभा हाम्रो यता स्याबनपट्टि पर्छ।
ए भनेपछि यसरी बोक्नुहुन्थ्यो है
ए नुन लगेर खाएको।
त्यो बेलामा, यही बाटो?
यही बाटो, यो साङ्गुरी भन्ज्याङको बाटो।
हजुर, भनेपछि यस्तो रेट भारी बोक्नु पर्थ्यो पहिला, गाडी चल्दैन थियो,
ए तोकमा लिएर भारी बोकेर ढिँडो खाँदै खाँदै बाटो।
हिँड्नुभयो। ए ढिँडो पनि आफै बोक्यो,
अन्त माथि के अरे
के अरे चिउरी मूलघाट।
मूलबास हुन्थ्यो, मूलबास
हजुर,
त्यता बस्थ्यो। अनि त्यही मूलघाटबाटै जानु पर्छ।
ए थुप्रै हुन्थ्यो भारी बोक्ने।
ए थुप्रो हुन्थ्यो नि, 14-15 जना जाने हुन्छ, कहिले 20-25 जना पनि हुन्थ्यो घाटमा त।
अनि तपाईँहरू यसरी बाटो हिँड्दा पानी पऱ्यो भने ओतिने ठाउँ,
होइन, त्यस्तोहरू चाहिँ अब ओटिने ठाउँ कहिले अब त्यस्तै पर्छ, भएन भने यसो अर्को घर गरेर चाहिँ मटाउनु पर्छ।
नत्र प्लास्टिक आफै बोक्यो होला होइन, घुमसुम। त्यतिखेर प्लास्टिक पनि कहाँ पाउनु होइन
प्लास्टिकको पनि कहाँ पर्छ, घुम थियो, हुन्थ्यो,
है?
घुम बोक्थ्यो।
ओहो, भनेपछि यो पहिलाको कुरा सम्झाउने ठाउँ पो बनेछ त नि यो
हजुर हजुर, अन्त म भन्दैछु त, ढिँडो कोदोको ढिँडो खाँदै मकैको भात खाँदै हिँड्ने मान्छे हो नि त अन्त बाटोमा।
है।
कहाँ अहिले पो यहाँ बसेर यहाँबाट जुत्ता लाएर अहिले यहाँ, पहिले त्यतिखेर के को जुत्ता नै चप्ली, ए खुट्टा त्यो खुट्टा फुटेर राम्रै अब त्यो ढुङ्गाहरूमा घोचेर खुनै खुनाउँथ्यो न हौ, बिजोग थियो नि त्यतिखेर।
खाली खुट्टा। हजुर, अनि चप्पलै बिना ढुङ्गा घारीमा है, अनि लेखामा तुसारोले
लेखमा पनि उयो हो, के हुन्छ र, त्यही घुम्रारी अब रारीहरू घुमाहरू ओर्थ्यो ओर्थ्यो, त्यस्तै हो।
त्यस्तो बिजोग है। हस्, धन्यवाद तपाईँलाई।
हस् हजुर।
दर्शक महानुभाव, यहाँ आउने जो कोहीलाई विगत सम्झना आउँछ, विगतका कुराहरू यसरी सम्झिनुहुन्छ उहाँहरू। र यहाँ देखिरहनु भएको छ यतातिर चाहिँ गजबको चाहिँ यो यस्तो बनिरहेको छ, यहाँ देखिरहनु भएको छ नि है। यो पनि अब पेन्टिङ गर्दै गरेको भनेर रोजन आर्टिस्ट स्टुडियोबाट हाम्रो रोजन सरले भन्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँ यसरी चाहिँ तपाईँको चाहिँ यो बनेको छ। भक्त मामा नमस्कार, श्रमदानमा ल ल। दर्शक महानुभाव, यतिखेर चाहिँ म गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीको कुरा गर्दा गोर्खा चौतारीको मुख्य दाताहरूको नाम लेख्ने यो ठाउँ बन्दैछ। वरिपरि इनार जस्तो, माथि क्रस खुकुरी हुन्छ र यो तल मुनि देखिरहनु भएको इनार जस्तो ठाउँमा चाहिँ भित्र र बाहिर दुवैतिर चाहिँ दाताहरूको नाम उल्लेख गर्ने भनेर भनिएको छ। र यसको लागि अहिले काम तीव्र भइरहेको छ भने आज बिहिबार लाहुरेहरूको श्रमबार हो। पनि लाहुरेहरूको आज अत्यन्त ठुलो जमात उपस्थित भइसक्नु भएको छ। उहाँहरूले आज गोर्खा चौतारी क्षेत्रमा श्रमदान गर्दै हुनुहुन्छ। यो बारेमा आज यहाँलाई जानकारी दिन उपस्थित भएको छु। मसँग रहनुहोला।
हामी दुईटा कुरा गर्छौँ, त्यस पछाडि हामी काममा क्र्याक हुन्छौँ। हजुर, let's crack please आउनुहोस् यता, अलिकति एकछिन सुनिदिनुहोस् न। हजुर, हजुरहरू यता आइदिनु, यहीँ आइदिनु भयो हुन्छ। दुईवटा कुरा छ, हामी के काम गर्छौँ भन्ने चाहिँ अलिकति सर एकछिन आइदिनुहोस् हजुर प्लिज, यता यहीँ आइदिनुहोस्।
यहाँ हाम्रो पूर्ण मामाले अब हरेक सुरु गर्न आँट्नु भएको छ।
पानीको बन्दोबस्त
हुन्छ, म केकलाई खबर गर्छु।
ए आउनुहोस्, पुग्छ होला। हाम्रो कर्ण सर कता भन्नुहुन्छ? ए स्वागत गरेँ हजुर, गुड मर्निङ सबैजनालाई हजुर।
गुड मर्निङ हजुर।
र विशेष गरेर आज चाहिँ अलिकति यो हाम्रो श्रमदान अलिक बृहत गरौँ भनेर मैले हिजो सूचनामा पनि म्याक्सिमम् लगाएको थिएँ, अनि इन्डिभिजुअल पनि हाम्रो सरहरूलाई फोन गरेको थिएँ, सायद तपाईँहरूले समाचार पाउनुभयो र आज त्यही अनुसार अलिकति हाम्रो के अरे एटेन्डेन्स पनि निकै देखिन्छ। धन्यवाद यहाँलाई। फेरि पनि हाम्रो के अरे सर म्यामहरू आउँदै हुनुहुन्छ होला बाटोमा, आशा गरौँ। र आज चाहिँ विशेष हामीले हाम्रो गोपालजी त्यहाँ रेडी हुनुहुन्छ। यहाँ तल जुन हाम्रो यो हाम्रो मेन मोनुमेन्टको गेटको दाहिनेपट्टिको त्यो ग्यापलाई हामीले फिलिङ गर्छौँ। त्यहाँनिर हाम्रो निकै मेन पावर चाहिन्छ अनि हाम्रो हात हतियारहरू पनि रेडी भइरहेछ। र त्योभन्दा अगाडि मैले भन्नुपर्ने कुरो खासै अहिले छैन, पछि पनि कुरा गरौँला। तर दुईवटा कुरा चाहिँ मैले यहाँलाई भन्न चाहेँ। एउटा कुरा चाहिँ के भने हाम्रो वर्क प्रोग्रेस हजुरले यहाँ हेर्दै हुनुहुन्छ, अहिले कहाँ पुगेको छौँ, कसो गर्दैछौँ भनेर अब डे टु डे यहाँले देखि पनि रहनु भएको छ सञ्जालमा, अनि आइ पनि राख्नु भएको छ। अनि विशेष गरेर हजुरहरू आउनु भएको छैन भने पक्का पनि यो त चासोको विषय नै छ। हाम्रो यो ठुलो इन्भेस्टमेन्ट यहाँ हुँदैछ। पक्कै भन्नु भने हामी एउटा के अरे गाउँपालिकाले गर्ने एउटा एनुअल बजेटभन्दा ठुलो बजेटको काम चाहिँ हामीले यहाँ काम गर्दैछौँ। हजुरहरूले त्यो पनि याद गर्नुभएको होला। त्यसले गर्दाखेरि यसको लागि सबैले अपनत्व फिल गर्नुपर्ने हुन्छ र तपाईँहरूले कन्सर्न गर्नुपर्ने हुन्छ। यहाँ आएर हजुरहरूले चाहिँ भिजिट गरिदिनु होला अनि यस्तो यो श्रमदानको बेला आइदिनु होला। यतिखेर कामै गर्नुपर्छ भन्ने पनि छैन, तर पनि हामी कहाँ पुगेछौँ, के गर्दैछौँ भन्ने पनि कुरा चाहिँ हजुरलाई ज्ञान हुन्छ अनि त्यही अनुसार अरूलाई पनि पास गरिदिनु होला। त्यो मेरो हार्दिक अनुरोध छ यहाँलाई। अनि हाम्रो अहिलेको वर्क प्रोग्रेस हेर्दाखेरि हाम्रो उद्घाटनको समय भनेको मे 2 तारिक वैशाख 19 गते हो र त्यो भनेको अब लगभग हाम्रो झन् 2 महिना जति मात्रै रह्यो। र यहाँको प्राविधिकहरूको सल्लाह अनुसार चाहिँ अहिले हामी त्यो टाइम लाइनमा सायद छिर्छौँ भन्ने नै छ, तर पनि कति कुराहरू सायद मेन कामभन्दा अरू एडिसनल कामहरू हामी पछि राखेर भए पनि त्यो टाइम लाइनमा चाहिँ हामी छिर्ने हामी प्लान नै गर्दैछौँ। र यदि अब त्यो के अरे हुन्छ कि हुँदैन, स्टिल पनि हामीलाई अलिकति कन्फ्युजन भइरहेको छ, किनभने कुनै कुरा पनि हामीले हतार गरेर पनि भएको छैन। टेक्निकल कुराहरू हामीले रुङ्नुपर्ने कुरा रुङ्नै पर्ने छ, अनि टेक्निकली उहाँले एडभाइस गरेको कुरामा हामीले पर्खिनै पर्छ, हतार गरेर पनि हुँदैन। त्यसले गर्दाखेरि यदि हामीले यो हाम्रो टाइम लाइनलाई चाहिँ सार्नु पर्यो भने अथवा इनकेस त्यस्तो नहोला, सार्नु पर्यो भने चाहिँ हामी मिटिङ गर्छौँ, सबै तिनवटा सर्भिस बसेर र मिटिङ गरेर यदि त्यो गर्नु परेको खण्डमा चाहिँ फेरि हजुरहरूलाई हामी अवगत गराउँछौँ। त्यो अहिलेको लागि मैले भन्न चाहेँ। अर्को कुरा चाहिँ यो हाम्रो यो गोर्खा चौतारी दर्ताको लागि हामीले एउटा के अरे कानुनी प्रोसेस पनि हामीले सुरु गर्दैछौँ र यसको लागि चाहिँ हाम्रो कर्ण सरले लिड गर्दै हुनुहुन्छ र त्यसको लागि स्ट्रेन्थ हाम्रो अलिकति पुग्नुपर्ने हुन्छ। त्यो स्ट्रेन्थको कतिजना हामीले अस्ति एटेन्ड भएको छौँ र चाहिएको स्ट्रेन्थको लागि चाहिँ अहिले हजुरहरूले पनि हाम्रो कर्ण सरलाई पनि यसो भेटिदिनु होला, हजुरको नाम लेखाइदिनु होला, सिग्नेचर गरिदिनु होला, किनभने हाम्रो त्यो चाहिएको के अरे क्राइटेरिया चाहिँ हामीले पुरा गर्नुपर्ने छ। र यति भन्दै म अहिले चाहिँ के भन्न चाहन्छु भने हामी काममा नै जानुपर्छ। हामी धेरै के अरे मुख बजाएर भएन, अलरेडी लेट भयो। हामी तल जाउँ अनि त्यहाँबाट हाम्रो गोपालजीले हामीले डिटेल इन टास्क गर्नुहुन्छ अनि हाम्रो हात हतियार त्यहाँ रेडी छ, कहाँ कहाँ के गर्नुपर्ने हामी क्र्याक हौँ। हजुर, केही हजुरहरूको छ भने म क्वेसन लिन्छु, नभए हामी काममा लागौँ।
उहाँहरूको यो तिनचोटि अपडेट।
ए सर, देव सर, लु एकदम राम्रो कुरो। जुन चाहिँ यो निसेन हटको के अरे प्रोजेक्टको लागि चाहिँ उहाँहरूको इन्टेकले अथवा नम्बरहरूले चाहिँ जिम्मा लिनुभएको छ, यसको लागि के एउटा के अरे उहाँहरूले सायद हामीलाई अपडेट दिनुहुन्छ होला, पक्का पनि शुभ समाचार नै छ होला।
Thank you very much Purna sir. उपस्थित हाम्रो पूर्ण सर, पुलेन्द्र सर र सम्पूर्ण हाम्रो सापहरू अनि दाजुभाइहरू अनि दिदीबहिनीहरूमा म देव राईको सेवा दर्शन नमस्ते। सर्वप्रथम त हाम्रो पूर्ण साप र पुरेन्द्र सापले म र किरण नम्बरीलाई जिम्मा दिनुभयो कि अब यो जुन गोर्खा हटको चाहिँ माथिल्लो भाग चाहिँ कम्प्लिट गर्ने चाहिँ हामी 80 सालको भर्ती त्यो इन्टेकलाई चाहिँ जिम्मा दिनुभएको थियो। त्यो हट जे होस् माथिको त्यो पुरा गर्नुको लागि चाहिँ हामी तिनजना भएर हामी यहाँ नेपालमा दुईजना छौँ। किरणजी चाहिँ अलिक अस्वास्थ्यको कारणले आज आउनु भएन। म चाहिँ रेगुलर आइरहेको छु। उहाँ अलिक गाउट पीडित हुनुहुन्छ कि, त्यसले गर्दा चाहिँ उहाँ आउन सक्नु भएन। र मैले अप टु डेट रिपोर्ट के दिन्छु भने उहाँ हाम्रो युकेमा चाहिँ एउटा नम्बरीको कोष छ, हाम्रो नम्बरीको सालान्य पार्टी हुन्छ, 1980 सालमा भर्ती भएको। तपाईँहरूलाई सायद सबैले थाहा होला, 1980मा चाहिँ हाम्रो दुई फेजमा भर्ती भएको थियो। फेज 1 र फेज 2मा हाम्रो पूर्ण सरहरू पर्नुहुन्छ है, एक सालमा दुई। किनभने त्यसमा पनि सबैभन्दा धेरै भर्ती हुने चाहिँ हामी थियौँ। इन्टेक 1 80को 700जना, तपाईँको 3395बाट 4095सम्म हेर्नुहोस् त, त्यो किन भएको रहेछ भनेदेखि तपाईँको हङकङको आइआई, अनि इलिगल इमिग्रेसन उहाँ सरले भन्नु। अर्को दोस्रो नम्बर चाहिँ के रहेछ भने फोकल्यान्डको लडाइँ 1982मा हुने थियो, किनभने ब्रिटिसले त 10 वर्ष अगाडि प्लान गर्छ नि, त्यसले गर्दा त्यसरी भर्ती भएको रहेछ हामी। उहाँहरू इन्टेक 2 र इन्टेक 1 छ क्या 80को। त्यसले गर्दा उहाँ सरहरूले चाहिँ अब हामीलाई धेरै सङ्ख्या देखेर जिम्मा दिनुभयो। त्यो जिम्मेवारी पुरा गर्नुको लागि नेपालमा चाहिँ किरणजी उन्चालजी र तिम्रो मैले पहल गरेछौँ र हाम्रो यहाँको पहल साथ उता पास गरेर उहाँ हाम्रो नम्बरीको कोषाध्यक्ष जय लिम्बू हुनुहुन्छ 3742, उहाँले एकदमै तताइराख्नु भएको छ। तपाईँको हाम्रो इस्टिमेट उहाँहरूले दिनुभएको 7 लाख थियो, 7 लाख कटिसक्यो अहिले। तपाईँको 7,30,000 पुगेछ, अझै पनि बढ्ने क्रम भइरहेछ। किनभने हामीले डेडलाइन चाहिँ मार्च 15सम्म दिएका छौँ। अब त्यो भित्र कति आउँछ नदिनुहोस् त भन्नु भएन, डेडलाइन दिइसकेपछि होइन, होइन सर। त्यसले गर्दाखेरि त्यो भित्र कति आउँछ त्यसपछि हामी उता गरे हामी यहाँ दुईजना छौँ, कम्युनिकेसन गरेर त्यसपछि हाम्रो सरहरूलाई चाहिँ ठ्याक्कै हामी हात लाउनेछौँ। लु मेरो त्यति छ हजुर, updated report. Thank you very much.
Big round of applause हजुर। विशेष गरेर अलिकति कुरा थपे, कति हजुरहरूलाई थाहा नहुन सक्छ, इन्टेक उहाँहरू चाहिँ 1980को 1 इन्टेक भन्ने बित्तिकै चाहिँ यो हाम्रो यहाँ बजेटको अलिकति कन्स्ट्रेन्टको कारणले गर्दाखेरि यो निसेन हटको माथिल्लो भाग चाहिँ कोही कसैले भोलिन्टियरली तपाईँहरूले फन्डिङ गर्नुहुन्छ कि भन्ने हामीले अनुरोध गरेको थियौँ। र ब्रिगेडको सबभन्दा ठुलो इन्टेकहरू उहाँहरूको इन्टेक हुनुहुन्छ, 700 जनाको इन्टेक। त्यसले गर्दा उहाँहरूको लागि त्यो त पिस अफ केक भयो, अलिकति उठाउँदैन आइहाल्यो। अरूले दुई तिन सयले गर्दा अलिक गाह्रो पर्ने भयो भनेर उहाँलाई अनुरोध गरेको थियौँ र उहाँहरूले त्यो अनुरोध अनुसार चाहिँ त्यो काम गर्नुभयो र रिजल्ट सुनिहाल्नुभयो। अब योभन्दा खुसी कुरा के हुनसक्छ? Thank you so much हजुर। ल अब हामी कामतिर लागौँ।
सानो एउटा अपडेट, जस्ट एउटा request गर्नु पऱ्यो उहाँहरूलाई।
ए ल please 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 please.
ल यहाँहरू सबैमा नमस्कार, सेवारो। के अरे हाम्रो स्टेज बाई स्टेज गर्दै अहिले अब अन्तिममा आएर हाम्रो जति पनि पैसा कलेक्सन गर्नुपर्ने, उठाउनु पर्ने कार्यक्रम सबै सकियो। अब अन्तिममा यहाँ हाम्रो देव सरहरूको के अरे अब कति कति भयो भन्नुभयो तपाईँहरूको? हजुर होइन, उठाउने मिति मार्च 15, त्यसपछि चाहिँ पुरै क्लोज हुन्छ। गर्दाखेरि जस्तै अस्ति भर्खरसम्म हाम्रो दिदीबहिनीहरूको हुँदै थियो, उहाँहरूको सकियो। अब यहाँ माथि एउटा यो भ्यू पोइन्ट अनि यतापट्टि यो सिताङ ब्रिजको लागि पनि डोनर्सहरू आइसक्नु भएको छ, मात्रै त्यहाँको डिजाइन र एस्टिमेट आउनु बाँकी छ। यहाँनिर एउटा ओपी पोस्ट बन्छ, त्यसको पनि डिजाइन एस्टिमेट आउन बाँकी छ। अरू चाहिँ हामीले उठाउनु पर्ने केही पनि छैन। अब कता बेन्च यहाँनिर दुई प्रकारको राखिनु पर्ने थियो, त्यो पनि सबै सकियो। यहाँनिर राखिने बेन्चहरूको पनि सबै बुकिङ भइसक्यो। विशेष गरी त्यता पहिल्यै बुकिङ गर्दा गर्दै भ्याकेन्सी नपाउने, पैसा तिरिसक्नु भएकोहरूले धेरैले यहाँ भ्याकेन्सी पाउनुभयो अनि सबै यहाँ हामीले उ गरिसक्यौँ। अब हामीले पैसा उठाउनु पर्ने के पनि छैन, जसले गर्दाखेरि अब उपरान्त हजुरहरूकोमा कोही ठोकिन आउनुहुन्छ भनेदेखि अब चाहिँ यो भित्र के पनि छैन भनेर हजुरहरूले मेसेज पास गरिदिनुहोस्। पहिलो नम्बर कुरो। दोस्रोमा अहिले विशेष गरी यो मेन चौतारीको शिलालेख धमाधम हुँदैछ। हाम्रो ललित साहबले लिड गर्दै हुनुहुन्छ, उहाँहरू जम्मा 4 जनाको टिम हुनुहुन्छ, तर धेरै जस्तो अब उहाँ मात्रै कुदिराख्नुभयो देख्दैछु। प्लिज अलिकति हेल्प मद्दत गरागर गरौँ। अनि तपाईँ हामी पनि भ्याएको बेला गएर हेरौँ। हिजो हामी त्यहाँ गएर हेरेको मेन पावर अलिक कम्ती रहेछ, उनीहरूले तल कता लेख्न दिन्छौँ अनि ल्याउँछौँ भन्दै थियो। गर्दाखेरि हजुरहरूले पनि भ्याउनु भएको बेला चाहिँ गएर हेरिदिनुहोस्। अनि तपाईँहरूको जुन चाहिँ हिसाबले त्यो शिलालेखको लागि डिजाइन गरेर अपडेट गरेर दिनुभएको त्यो सफ्टवेयरहरू हेर्नुहोस्, डिटेलहरू मिस्टेक भएको छ कि, नामहरू मिसिङ भएको छ कि। अब यत्रोजनाको अब एकजना दुईजनाले हेरेको फरक पर्न सक्छ। गर्दाखेरि प्लिज तपाईँहरूले एकदमै निहालेर हेर्नुहोस् है यो स्टेजमा चाहिँ। पछि लेखिसकेर राखिसकेपछि आहा यो त भएन भनेर त्यहाँ ढुङ्गा फुटाउनु पुग्यो भने फेरि समस्या हुन्छ। अहिलेदेखि नै हामीले यो बेसिक कुराहरू हेर्दै जाउँ अनि एकअर्कामा मद्दत गरौँ। अब बिचरा उहाँले शिलालेखको ओभरअल कोअर्डिनेटर जिम्मेवारी त पाउनुभएको छ, तर उहाँले एक्लै त्यत्रो भ्याउनु सक्नुहुन्न। मैले एउटा नामिरोल बनाएर दिने हो, फाइनल गर्ने उहाँले हो, तर हाम्रो अब लेखाइमा फरक पर्न सक्छ, मिस्टेक हुनसक्छ। गर्दाखेरि प्लिज त्यो चाहिँ तपाईँ हामी सबैले ध्यान दिउँ। त्यो शिलालेख लेख्दै गर्ने नाम त के पो छ साहब, त्यो गजुर होटेलकै अगाडिपट्टि छ धरान शिलालेख, त्यहाँ जानुभयो भने तपाईँले अभियसली देख्नुहुन्छ। कुनै टाइममा पनि तपाईँहरूले गएर भिजिट गर्नुहोस् है हजुर। त्यो चाहिँ ल हजुरहरूलाई रिक्वेस्ट गरेँ म।
दर्शक महानुभाव, अब हामी चाहिँ अब श्रमदान सुरु हुँदैछ। त्यतातिर 1223 जनाको नामहरू शिलालेखमा लेख्नका लागि अहिले तीव्र गतिमा नाम लेखिँदै रहेछ। यो बारेमा उहाँहरूले जानकारी दिनुभयो र यससँगै अब तल्लोपट्टि श्रमदान सुरु हुँदैछ, म त्यतातिर लिएर जाँदैछु। गोर्खा चौतारीको यो क्षेत्रमा आज श्रमदान हुनेवाला छ। हाम्रो गोपाल सरले तयारी गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना।
तपाईँहरू सबैलाई नमस्कार। अब हामी यो हाम्रो ठिक्क जस एक घन्टा गुड टाइम रहेछ होइन, एक घन्टा हामीले मोटामोटी धेरै कुरा सक्छौँ यहाँ। आजको श्रमदान चाहिँ अलिकति म अगाडि उभिएर मजाले भन्नुपर्ने चाहिँ किन भन्दाखेरि हाम्रो यो ल्यान्डस्केपिङको काम छ होइन। ल्यान्डस्केपको काममा चाहिँ फेरि मैले हजुरहरूलाई सुरुमा भनेर अनि यहाँ गाइडेन्स गरेँ भने मात्र भरे बन्छ, फेरि बिग्रियो भने फेरि त्यहाँ रिबनाउनु पर्ने अलिक अप्ठ्यारो कुरा हुन्छ कि, त्यही गरेर हजुरहरूलाई चाहिँ मैले अहिले सबै अगाडि हुँदा चाहिँ ब्रिफिङ गरिहाल्ने भनेर भनेको। सबैभन्दा पहिला अब यो हाम्रो यो कन्स्ट्रक्सन एरियाको अलिक नजिकमा काम गर्दैछु, त्यही भएर अलिकति सेफ्टीको कुरा भनिदिइहाल्छु। यहाँ तार छ, यहाँ तार छ, यो तार चाहिँ लाइभ होइन होइन, यो तार चाहिँ उयो तार चाहिँ लाइभ हो। त्यो हजुरहरूले यताउता सार्दाखेरि चाहिँ एकदम याद गर्नु, यता सार्नु त पर्दैन, तर पनि त्यतातिर पुग्नु भने त्यो चाहिँ लाइभ हो। यहाँ अलिक लथालिङ्ग लाइभ छ, त्यसले गर्दाखेरि हजुरहरूलाई अप्ठ्यारो हुनसक्छ होइन। हाम्रो काम गर्ने बाटो चाहिँ आज चाहिँ यो भनेको चाहिँ हाम्रो पछिको सबैभन्दा ब्युटिफुल पार्ट, एन्ट्रेन्सको ब्युटिफुल पार्ट चाहिँ यो हुन्छ हाम्रो, किन धेरैभन्दा धेरै मान्छे यहाँबाट छिर्नुहुन्छ, will chair उताबाट छिर्नुहुन्छ होइन। उताको काम हामीले गर्नु पर्दैन, त्यो कन्ट्र्याक्टको काम हो। कन्ट्र्याक्ट काममा हजुरहरूलाई म छुवाउँदिनँ। यो चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँ ल्यान्डस्केपिङ चाहिँ अब हामी आफैले गर्नुपर्ने हो, हाम्रो श्रमले गर्नुपर्ने भएको कारणले गर्दा यो ल्यान्डस्केपिङ चाहिँ तपाईँको यो अहिले म उभिएको लेभलबाट यसरी स्टेप स्टेप बाई झर्छ र यसलाई चाहिँ हामी त्यही अनुसार फिल गर्दै जानुपर्ने हुन्छ। यहाँ भत्काएर यसलाई अलिकति लेभलिङ गरेर गर्नुपर्ने हुन्छ। अनि यो माटो चाहिँ तपाईँको हामीले यो ढिस्का छ नि, यो ढिस्काको माटोहरू सबै यता सार्छौँ, उहाँ ढिस्काको। अनि त्यसपछि माथि ढिस्का छ नि, माथि त्यो हाम्रो ब्रिटिस महिला चौतारी हो, त्यो चौतारीको पछाडिको माटो चाहिँ हामी यहाँ ओसार्छौँ। ओसार्नको लागि हामीलाई डोको, will barrel, बाल्टी, टिनको बट्टाहरू अनि उहाँ एक दुईवटा बाके बस्के ऊहरू छ। अनि कसैले पाउनु भएन तर बोक्नु चाहिँ एकदम रहर छ भने सिमेन्टीको बोरा पनि छ है त्यसपछि चाहिँ। अनि त्यसले गर्दाखेरि म यहाँ पनि हुन्छु, त्यहाँ पनि हुन्छु, त्यहाँ पनि हुन्छु नि, हजुरले यहाँ यहाँ भर्नुहुन्छ अनि त्यसरी भर्दै जानुहुन्छ है। अनि यो लाइन छ नि, यो हजुरको पछाडि यो चाहिँ सोलिङ गरेको भाग हो, यसमा चाहिँ माटो हाल्नु पर्दैन, यो एरियामा मात्र माटो हाल्ने हो। अनि त्यो नाली कुद्ने ठाउँ चाहिँ म तपाईँहरूलाई अगाडि नै भनिरहेको हुन्छ, त्यसले गर्दा त्यो पनि टेन्सन छैन। र हजुरहरू कसरी बाँडिनुहोस् भने will barrel चलाउनेहरू आफ्नो ग्रुप छुट्टिनुहोस्, बोक्नेहरू टिन समात्नुहोस्, अनि माथि एक ग्रुप अनि एक ग्रुप यहाँ गएर बाँडिनुहोस्। अनि पुगेन भने चाहिँ आफ्नो एरियाबाट कराउनुहोस् है, मान्छे पुगेन यताउता भनेर। त्यो छ। माथि चाहिँ अलिक धेरै जानुहोस्।
दर्शक महानुभाव, अब हाम्रो गोपाल राई दाईको जुन ब्रिफिङ पछाडि अब श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ।
यहाँबाट यसरी ओह्रालो जाने र यो अलिअलि भएको माटो पनि तल तानिदिनुहोस् होइन, अलिक फ्यालिदिनुहोस्। यो ढिस्कालाई उ गरेर त्यहाँको माटो ओसार्न सुरु गर्नु।
लाहुरे श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, यहाँ देखिरहनु भएको छ यसरी। ल
एक दुईजना चाहिँ यो टिनमा माटो भर्नेमा बसिदिनुहोस्, त्यो माटो।
दर्शक महानुभाव, यो गोर्खा चौतारीको तल्लोपट्टि यहाँनिर सुरु भयो अब श्रमदान। लाहुरेहरूको यति धेरै कमिलासरी लाहुरेहरूको उपस्थिति रहेको छ। र धरापमा भन्नुपर्दा पछिल्लो समय चाहिँ तपाईँको मलाई के लाग्छ भने मेयर हर्क साम्पाङको श्रम अभियान पछाडिको अत्यन्त उल्लेख्य र उत्साहजनक श्रमदान चाहिँ लाहुरेहरूको हुने देखिसकिएको छ प्रष्ट रूपमा। हिजो लामो समयसम्म विदेशमा रहेर चाहिँ उहाँहरूले आफ्नो देश आफ्नो उसको लागि सङ्घर्ष गरिरहनु हुने जो लाहुरेहरू हुनुहुन्छ, आज आफ्नो देशको लागि यसरी लडिरहनु भएको छ, यो आफ्नो देशको लागि यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दै यहाँ सुरु भइसक्यो। अब कति छिटो काम यसरी सुरु भयो भन्ने कुरा त यहाँले देखिहाल्नु भएको छ। Will ब्यारो सहित कोही जाँदै हुनुहुन्छ। यसरी गोर्खा चौतारी क्षेत्रमा आज श्रमदान सुरु भएको छ। यता मासतिरपट्टिबाट माटो बोक्न सुरु गर्नु भएको छ है। अब कतिले चाहिँ यतातिर बाटो सुरु गर्दै हुनुहुन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। अब यो क्षेत्रमा आज लाहुरेहरूको विशेष श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, यसरी सुरु भएको छ हाम्रो लाहुरे मामाहरूको श्रमदान। यहाँ यो पनि चुरुक्क उचाल्दै यता राख्दै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् त,
अलिक कुनामा लगाउँ, अलिक पर कुनामा।
हुन्छ हुन्छ हुन्छ, राख्दै गर्नुपर्छ।
सर, हामी यहीँबाट पास गरिदिउँ, तपाईँहरू उतै बस्नुहोस् है, हामी यहाँ पास गरिदिउँ। त्यसो गर्दा
यसरी चाहिँ अब श्रमदान सुरु भएको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। विशेष गरेर चाहिँ परदेशी भूमिमा प्रवासी भएर हिजो सङ्घर्ष गरिरहेका यिनै लाहुरे हातहरू यतिखेर धरानमा जुट्न थालेका छन्। यिनै लाहुरे समुदायहरू यसरी अहिले चाहिँ काममा सक्रिय भएर लाग्न थाल्नुभएको छ। धरानको विकास समृद्धिमा चाहिँ उहाँहरू यसरी लागिरहनु भएको छ। यहाँले यो दृश्य देखिरहनु भएको छ। ल, हाम्रो स्पा केरुङ पनि यहाँ आएर थालिसक्नु भएको छ काम गर्न। र यो लाहुरे अभियानमा, लाहुरेको यो श्रम अभियानमा चाहिँ अहिले अरू पनि चाहिँ निकै सक्रिय हुनुहुन्छ। सर्वसाधारणमा श्रमदाताहरू पनि आउनु थाल्नु भएको छ है, यहाँले देखिरहनु भएको छ। यता मास्तिरपट्टिबाट चाहिँ यहाँले देखिरहनु भएको छ टिनमा यो जुन ठेला लगायतबाट चाहिँ उहाँहरूले घाममा मैले यसरी माटो बोक्दै हुनुहुन्छ। र यो चाहिँ तपाईँको चाहिँ गोर्खा महिला सम्मान चौतारीमा चाहिँ यसरी यो वरिपरि पनि माटो सम्झाउने काम भइरहेको छ। र यतातिर यहाँलाई मैले देखाइरहेको छु जुन चाहिँ यो माथिल्लोपट्टिको जो पिल्लर देखिरहनु भएको छ, ढुङ्गालाई कसरी थामिएको छ भन्ने कुरा अत्यन्त गजबको दृश्य। र यो रिटर्निङ वाल लागिसकेको छ। अब यो ढुङ्गाहरूलाई व्यवस्थापन गरिँदैछ। गोर्खा चौतारीको यो पछिल्लो अवस्था। दर्शक महानुभाव, यो चाहिँ एउटा यस्तो चिज हो जुन चाहिँ यो चाहिँ युरोपियन टोयलेट, आधुनिक शौचालय बन्दैछ यहाँनिर। गोर्खा चौतारी टिमले नै निर्माण गरिरहेको भनेदेखि यतातिर यहाँले देखिरहनु भएको छ यो चाहिँ एउटा निसेन हट, जुन चाहिँ निसेन हटको मैले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी गरौँ, एउटा चाहिँ गोलो डल्लो खालको घर हुन्छ अरे। यो घर चाहिँ हङकङको सेकङमा पहिला प्रयोगमा थियो अरे। त्यो पछि हराउँदै गएपछि यसको चाहिँ सम्झना अथवा यसलाई एउटा जीवन्तता दिने प्रयासका बावजुद उहाँहरूले चाहिँ यो बनाउँदै हुनुहुन्छ। र यसको बारेमा पनि अघि हाम्रो देव राईले जानकारी दिइसक्नु भएको छ, उहाँहरूको टिमले बनाउँदै हुनुहुँदो रहेछ। र यो मुनि चाहिँ ठ्याक्कै फेरि अर्को के छ भन्दा बङ्कर छ। यो बङ्कर चाहिँ यस्तो बङ्कर हो जुनमा चाहिँ यहाँ पहिला त्यो लाहुरेहरूको युद्धको झझल्को दिने खालको बङ्कर हुनेछ। र यो चाहिँ ट्याक्टिकल गार्डन, यो लाहुरेहरूकै श्रमदानबाट बनेको हो दर्शक महानुभाव होइन। निरन्तरको लाहुरेहरूको श्रम अभियानले यो ठाउँमा एउटा गजबको परिवर्तनहरू ल्याउँदैछ र देखाइरहेको छु म नियमित रूपमा। र यो सँगै मास्तिरपट्टि चाहिँ एउटा बाल्कनी पनि बन्दैछ। र यो मुनि चाहिँ तपाईँलाई मैले अघि भने बङ्कर छ भन्दा कतिलाई विश्वास नलाग्न सक्छ हो। ल हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ यसरी यहाँ मुनि चाहिँ दुईवटा कोठा छ र यहाँ चाहिँ एउटा म्युजियम अथवा लाहुरेहरूको त्यो क्षण सम्झाउने वस्तुहरू राखेर यहाँ सजाइनेछ। र यतातिर देखाउँ यहाँहरूलाई यो लाहुरेहरूको गोर्खा चौतारी। यो विशेष गरेर लाहुरे समुदायको एउटा इतिहास, लाहुरे समुदायको एउटा वीरताको गाथा र तीनवटा लाहुरेहरू चाहिँ एकै समूहमा पहिलो पटक यसरी जोडिनु भएर सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मी तीनवटा लाहुरे समूहबाट चाहिँ यो निर्माण संयुक्त रूपमा निर्माण भइरहेको छ। र अत्यन्त धरानको समृद्धि र विकासको लागि चाहिँ लाहुरे समुदाय पछिल्लो समय मेरा हर्क साम्पाङको अभियानमा जुटिरहनु भएको छ, खटिरहनु भएको छ। यो कुरा मैले यहाँलाई भन्दै आएको छु। यहाँ हेर्नुहोस् त, उहाँहरू अलिकति पनि नहिचकिचाइकन यसरी बेल्चा खान तयार हुनुहुन्छ र विगतमा परदेशमा लड्नुभएका यी योद्धाहरू आज आफ्नो देशको लागि समृद्धि र विकासको लागि यसरी उहाँहरू लडिरहनु भएको छ, यसरी काम गरिरहनु भएको छ। र यो बारेमा चाहिँ राजनीतिक दलहरू अथवा यहाँका अरू नेताहरूले पनि एकचोटि बुझ्नुपर्छ, लाहुरेहरूसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्दा कस्तो हुन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। यो दर्शक महानुभाव, यति राम्रो संरचना बन्दैछ। र यो गोर्खा चौतारीको तल्लोपट्टि चाहिँ दुईटा तोप सहितको चाहिँ गेटमा बन्दैछ। र ल यो चाहिँ गोर्खा महिला सम्मान चौतारी सँगै यतातिर यहाँलाई लिएर फेरि म जाँदैछु तल्लोपट्टि नै। र गोर्खा चौतारी कस्तो बन्दैछ भन्ने कुरा त मैले यहाँलाई यसरी देखाइरहेको छु। हेर्नुहोस् है दर्शकहरू, यही हो गोर्खा चौतारी र तीव्र गतिमा काम भइरहेको छ। अब लगभग लगभग यो गोर्खा चौतारी अन्तिम अन्तिम चरणमा छ भन्दा फरक पर्दैन। र उहाँले अघि पनि भनिसक्नु भएको छ, सुरुदेखि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नु भएको छ। र अर्को यहाँ एउटा ब्रिज पनि बन्दैछ। म त्यो ब्रिजको बारेमा चाहिँ म यहाँलाई पाल्टै एउटा विशेष कुराकानी गर्ने नै छु। ल, यसरी चाहिँ
होइन, छोरी मान्छे भन्दा छोरा मान्छे पो कमजोर देखियो त।
श्रमदान भइरहेको छ।
हो, भएन त्यो त।
ल, यहाँ तल्लोपट्टि खाल्टा कुर्दै हुनुहुन्छ उहाँहरू। हाम्रो गोपाललाई पनि तीव्र गतिमा काम गरिरहनु भएको छ यहाँ। गोर्खा चौतारीको ठ्याक्कै दक्षिणतिरको कुनामा, पूर्व दक्षिण कुनामा यसरी लाहुरेहरूको श्रमदान चलिरहेको छ। यो श्रमदानले एउटा कस्तो आभास दिन्छ भन्दा धरान अब श्रमदानले अगाडि बढिसकेको छ, श्रम अभियानले अब धरान यसरी नै निरन्तर अगाडि बढिरहेको छ भन्ने उदाहरण हो दर्शक महानुभाव यो है। हेर्नुहोस् त, यसरी तीव्र गतिमा उहाँहरूको यो काम गराइ र यहाँ म्यानुअल्ली काम भइरहेको छ प्रायः, किनभने अरू बेला चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दा जेसिबी डोजर चलाइन्छ, तर धरानमा पछिल्लो समय भइरहेका कामहरू भने चाहिँ यसरी नै चाहिँ तपाईँको चाहिँ म्यानुअल्ली हुन थालेको छ। यसमा पनि स्पेसली त लाहुरे समुदायको यो श्रम अभियान अथवा लाहुरेहरूको यो अभियान त साँच्चै गजबको छ। र म फेरि पनि एकचोटि अन्तिममा भन्न चाहेँ दर्शक महानुभाव, धरानमा मेयर हर्क साम्पाङको श्रम अभियान पछाडिको भन्नुपर्दा साँच्चै ठुलो एउटा अभियान भनेको नै चाहिँ यो लाहुरेहरूले चलाएको यो अभियान हुनेछ भन्ने मलाई लागेको छ। किनभने उहाँहरूको युनिटी, उहाँहरूको यो उपस्थिति, उहाँहरूको यो सहभागिताले साँच्चै गजबको चाहिँ आभास दिन्छ कि त्यो कन्फर्म हो। किनभने लाहुरेहरू अब नियमित रूपमा यसरी नै श्रमदानमा जुट्न थाल्नु भएपछि एक प्रकारले धरानमा गजबको परिवर्तन पनि देखिन थालेको छ। जस्तै अब यो गोर्खा चौतारी यसरी बन्दैछ र गोर्खा चौतारीदेखि यतातिरको यो बाटोको कुरा गरौँ, यो बाटो पनि उहाँले बनाउँदै हुनुहुन्छ। यो बाटो अत्यन्त गजबको छ, जुन चाहिँ तीन कलरमा तीन रङमा रङ्गीन बाटो पनि बन्दैछ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के हो भने यो ठाउँ कस्तो होला कि पर्यटकीय आकर्षणको केन्द्र त्यसै थियो र अब यो गोर्खा चौतारी बनिसक्यो र त्यस पछाडि चाहिँ यहाँ अगाडिको बाटोहरू र यहाँ जुन तरिकाले संरचना बन्दैछ साँच्चै उदाहरणीय र साँच्चै राम्रो बन्नेछ भन्ने मलाई लागेको छ। र दर्शक महानुभाव, आज श्रम संस्कृति पार्कमा एक प्रकारको माहौल छ, एक प्रकारको उल्लास छ। यो श्रमदान त छँदैछ होइन, बेलुन रङ्गी चङ्गी यहाँले देखिहाल्नु भएको छ। र आज मेयर हर्क साम्पाङको चाहिँ जन्मोत्सव पनि हो, त्यसले गर्दाखेरि पनि आज विशेष कार्यक्रमहरू पनि हुने भनेर जानकारी प्राप्त भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, गोर्खा चौतारीमा लाहुरेहरूको यो श्रम अभियान र श्रम संस्कृति पार्क रङ्गी चङ्गी भएको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिँदै आज लाहुरेहरूको यो श्रम अभियान यति नै देखाएँ र थप अरू नियमित अपडेट गर्ने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।